प्रथम प्रश्न रहेको छ, कुन पुरस्कारलाई वैकल्पिक नोबेल पुरस्कार भनेर पनि चिनिन्छ? राइट लिभिङहुड पुरस्कार। सही उत्तर रहेको छ राइट लिभिङहुड पुरस्कार। यो पुरस्कारको स्थापना सन् 1980मा जर्मन स्विडिस नागरिक ज्याकोब भन मुक्सकुलद्वारा भएको थियो। वातावरण संरक्षण, दिगो विकास, मानवाधिकार, शान्ति, शिक्षा लगायतका क्षेत्रमा महत्त्वपूर्ण योगदान पुर्याउने 4 व्यक्ति वा संस्थालाई यो पुरस्कार प्रदान गरिने गरिएको छ। यो पुरस्कार सन् 1980देखि प्रदान गर्न थालिएको हो। सन् 2021मा यो पुरस्कार Marthe Wandou, Vladimir Slivyak, Fredra Huson, Legal Initiative for Forest Fund Environmental LIFEलाई प्रदान गरिएको थियो। यस पुरस्कारको राशि 2 लाख युरो रहेको छ। दोस्रो प्रश्न रहेको छ, नेपालको पहिलो बैंक नेपाल बैंक लिमिटेडको स्थापना कहिले भएको हो? हालसालै 85औं वार्षिक उत्सव मनाइसकेको छ। विक्रम सम्वत 1994 कार्तिक 30 गते रहेको छ। विक्रम सम्वत 2078 कार्तिक 30मा यो बैंक 84 वर्ष पुरा गरी 85औं वर्षमा प्रवेश गरेको छ। यस बैंकमा हाल नेपाल सरकारको 51% र सर्वसाधारणको 49% सेयर हिस्सा रहेको छ। तेस्रो नम्बर रहेको छ, विश्व एन्टिमाइक्रोबियल सचेतना सप्ताह कहिले मनाइन्छ? नोभेम्बर 18देखि नोभेम्बर 24सम्म रहेको छ। संयुक्त राष्ट्रसङ्घ अन्तर्गतका विश्व स्वास्थ्य सङ्गठन, खाद्य तथा कृषि सङ्गठन, विश्व पशु स्वास्थ्य सङ्गठनको संयुक्त आह्वानमा विश्वभरि नै सचेतना सप्ताह मनाउने गरिएको छ। एन्टिमाइक्रोबियल रेजिस्टेन्सको विश्वव्यापी चुनौतीलाई सामना गर्न सङ्क्रमण रोकथाम तथा एन्टिमाइक्रोबियल औषधिहरूको समुचित प्रयोगको विषयमा चेतना फैलाउन सन् 2015देखि यो दिवस मनाउन थालिएको छ। पछिल्लो 30 वर्ष यता कुनै पनि नयाँ समूहका प्रभावकारी एन्टिबायोटिक्स औषधिहरू आविष्कार नहुनु समेत चुनौतीको रूपमा रहेकोले हामीसँग रहेका विद्यमान एन्टिमाइक्रोबियल औषधिहरूको प्रभावकारितालाई कायम राख्न यसको समुचित प्रयोग गर्नुपर्ने टड्कारो आवश्यकता देखिएको छ। सचेतना फैलाउँदै प्रतिरोध रोकौँ, स्पिरिट अब अवेरनेस स्टप रेजिस्टेन्स विषयमा आधारित रही एन्टिमाइक्रोबियलको प्रयोग सावधानीपूर्वक गरौँ भन्ने मूल नाराका साथ यो दिवस मनाइएको छ। चौथो नम्बर रहेको छ, सरकारले विद्युतीय राहदानी ई पासपोर्ट कहिलेदेखि प्रयोगमा ल्याउन थालेको हो? विक्रम सम्वत 2078 मङ्सिर 1 गते संयुक्त रहेको छ। हाल प्रचलनमा रहेको मेसिन रिडेबल पासवर्ड एमआरपीलाई विस्थापन गर्ने लक्ष्यसहित ई पासपोर्ट प्रयोगमा ल्याइएको छ। शताब्दी पुरुष संस्कृतविद सत्यमोहन जोशीलाई पहिलो ई पासपोर्ट प्रदान गरिएको छ। सन् 2030सम्ममा हातमा ई पासपोर्ट पुर्याउने राहदानी विभागको लक्ष्य रहेको छ। पाँचौँ नम्बर रहेको छ, कुलमान घिसिङ नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशकको रूपमा दोस्रो पटक कहिले नियुक्त भएका छन्? 2078 साउन 15 गते संयुक्त रहेको छ। त्यसै गरी छैटौँ नम्बर रहेको छ, संयुक्त राष्ट्रसङ्घले कुन दिनलाई महामारी तयारी दिन भनेको एपिडेमिक प्रिपेयर्ड डेका रूपमा मनाउने निर्णय गरेको छ भन्नेको अनुमोदन गरेको छ। डिसेम्बर 27 रहेको छ। राष्ट्रिय कर दिवस 2078 को अवसरमा सबैभन्दा बढी कर तिरेर सम्मानित हुने कम्पनी कुन हो? सूर्य नेपाल। व्यक्तिगततर्फ बढी कर तिरी सम्मानित हुने उद्यमी भनेको सिप्रदी ट्रेडिङ प्रणालीका कार्यकारी अध्यक्ष सिद्धार्थ शमशेर जबरा रहेका छन्। राष्ट्रिय कर दिवस 2078 को नारा स्वैच्छिक कर सहभागितामा अभिवृद्धि, सुशासन, विकास र समृद्धि रहेको छ। 10औं राष्ट्रिय कर दिवसका अवसरमा सम्मानित व्यक्ति तथा संस्था भएका छन् है।
त्यसैगरी 8औं नम्बर रहेको छ, हाम्रो शरीरका सम्पूर्ण क्रियाकलापको नियन्त्रण तथा समन्वय गर्ने प्रणालीलाई के भनिन्छ? स्नायु प्रणाली भनिन्छ। 9औं नम्बर रहेको छ, सार्क फाइनान्सको अध्यक्षमा चयन हुने व्यक्तित्व को हुनुहुन्छ? नेपाल राष्ट्र बैङ्कका गभर्नर महाप्रसाद अधिकारी हुनुहुन्छ। सार्क फाइनान्स गभर्नर्स ग्रुपको 2078 कार्तिक 29 गते भर्चुअल माध्यमबाट आयोजित 42औं बैठकले उहाँलाई अध्यक्ष चयन गरेको छ। मालदिप्स मोनिटरी अथोरिटीद्वारा आयोजित बैठकमा नेपाल राष्ट्र बैङ्क लगायत सार्क राष्ट्रका अन्य केन्द्रीय बैंकका गभर्नर, डेप्युटी गभर्नर तथा सम्बद्ध अधिकारीहरूको सहभागिता रहेको थियो। बैठकमा दक्षिण एसियाली आर्थिक तथा वित्तीय क्षेत्रको वर्तमान अवस्था, शोधान्तर स्थिति, कुल विदेशी विनिमय सञ्चित, मुद्रास्फीति, कर्जा प्रवाह, विकास, जलविद्युत, पर्यटन लगायत साझा चासो र सहकार्यका विषयमा छलफल भएको छ। 10औं नम्बर रहेको छ, नेपालको सबैभन्दा ठुलो मानव पदवी नेपाल रत्न मरणोपरान्त कसलाई प्रदान गर्ने निर्णय गरिएको छ? 2078 आश्विन 2 मा पूर्व प्रधानमन्त्री कृष्णप्रसाद भट्टराईलाई दिने निर्णय गरिएको छ। 11 नम्बर रहेको छ, अफगानिस्तानमा तालिबानले मुल्ला मोहम्मद हसन अखुन्दको प्रधानमन्त्रीत्वमा अन्तरिम सरकारको घोषणा कहिले गरेको छ? सन् 2021 सेप्टेम्बर 7 मा गरेको छ। 2021 सेप्टेम्बर 7। 12 नम्बर रहेको छ, अमेरिकाको न्युयोर्क स्थित न्युयोर्क विश्वविद्यालय स्कुल अफ इन्जिनियरिङ अन्तर्गत सञ्चालित द गोबल्याबको ओपन सिटी इन्क्युबेटर कार्यक्रममा नेपालको कुन नगरपालिका विश्वकै उत्कृष्ट 10 नगरपालिकामा पर्न सफल भएको छ? चाँगुनारायण नगरपालिका भक्तपुर रहेको छ। 13 नम्बर रहेको छ, नेपालको पहिलो महिला मुख्यमन्त्रीको हुन्? अष्टलक्ष्मी शाक्य। 2078 भदौ 2 गतेदेखि कार्तिक 10 गतेसम्म बागमती प्रदेशकी चाहिँ मुख्यमन्त्री रहेकी छन्। 14 नम्बर रहेको छ, माइक्रो क्रेडिट माइक्रो फाइनान्सका सफल प्रयोगकर्ता मानिने मोहम्मद युनुस कुन देशका नागरिक हुन्? बङ्गलादेशका रहेका छन्। बङ्गलादेशमा ग्रामीण ब्याङ्कको स्थापना गरी सो ब्याङ्क मार्फत विपन्न लाखौँ बङ्गलादेशीलाई ऋण प्रदान गरी स्वरोजगारको माध्यमबाट उनीहरूको जीवनस्तरमा सुधार ल्याउन सफल युनुस अर्थशास्त्री एवं बैंकर हुन्। युनुसले यिनको स्थापना गरेको ग्रामीण ब्याङ्कलाई सन् 2006मा नोबेल पुरस्कार प्रदान गरिएको थियो, हैन, उनले स्थापना गरेको ब्याङ्कलाई। त्यसैगरी सन् 1984मा यिनी रोमन म्याग्सेसे पुरस्कारबाट सम्मानित भएका थिए। ढाका स्थित ग्रामीण ब्याङ्कको प्रधान कार्यालयमा युनुस सेन्टर स्थापना गरिएको छ। 15 नम्बर रहेको छ, विश्वमा धेरै दुध उत्पादन गर्ने देश कुन हो? संयुक्त रहेको छ भारत। 16 नम्बर रहेको छ, अन्तर्राष्ट्रिय ओलम्पिक कमिटीले आदर्श वाक्य भनेको मोटो के तयार गरेको छ? ओलम्पिक कमिटीले फास्टर, हायर, स्ट्रङ्गर अनि ड्यास टुगेदर रहेको छ सही उत्तर है। त्यसै गरी सन् 2021 जुलाई 20मा नयाँ आदर्श वाक्य तय गरेको छ। अहिले भर्खर यसअघिको आदर्श वाक्य फास्टर, हायर, स्ट्रङ्गर रहेको थियो है। त्यसै गरी 17 नम्बर रहेको छ, travel guide book Lonely Planet प्रकाशित गरेको सूचीअनुसार, लोन्ली प्लानेटले प्रकाशित गरेको सूचीअनुसार सन् 2022मा विश्वमा घुम्नै पर्ने मुलुकको सूचीको शीर्ष 10 स्थानमा पर्न सफल स्थान र मुलुकहरू कुन कुन हुन् भनेको छ। क्रमशः Cook Island, Norway, Mauritius, Belize, Slovenia, Angola, Oman, Nepal, Malawi र इजिप्ट रहेको छ सही उत्तर। त्यसै गरी 18 नम्बर रहेको छ, अमेरिका स्थित स्पेस एक्सले बिग फाल्कन रकेट BFR प्रयोग गरी चन्द्रमामा पर्यटक लैजाने नयाँ योजना कहिले सार्वजनिक गरेको हो? सन् 2018 सेप्टेम्बर 12। 19औं नम्बर रहेको छ, नेपालको इतिहासमा कुन घटनालाई बस्नेत पर्व भनिन्छ? भण्डारखाल पर्व। 20औं नम्बर रहेको छ, हरित पेटिका अभियान ग्रिन बेल्ट मुभमेन्टका संस्थापक को हुन्? यसको सही उत्तर रहेको छ वाङ्गारी मथाई। त्यसै गरी 21 नम्बर रहेको छ, विश्व सम्पदा सूचीमा सूचीकृत हनुमान ढोका स्थित स्वयम्भूसम्मको 2.2 किलोमिटर पदमार्गलाई कुन पदमार्गका रूपमा विकास गर्ने भएको छ? हेरिटेज ट्रेक अर्थात् सम्पदा पदमार्ग भनिएको छ। 22 नम्बर रहेको छ, खमेर रुज कम्बोडियाको विद्रोही समूह हो भने हमास कुन देशको विद्रोही समूह रहेको छ? प्यालेस्टाइन सहित रहेको छ। 23 नम्बर रहेको छ, महिलाको मानव अधिकार संरक्षणको अन्तर्राष्ट्रिय दस्तावेजका रूपमा रहेको, यहाँ टाइपिङ मिस्टेक छ, यो के रहेको छ 23 नम्बर, यसलाई छोडिदिउँ। यसको चाहिँ हाम्रो नेपालले अनुमोदन 1991 भनेको छ। 24 नम्बर रहेको छ, प्रिज्मको प्रयोग गरी सूर्यको प्रकाशबाट विभिन्न सात रङको किरण छुट्याउने प्रक्रियालाई के भनिन्छ? प्रकाश विच्छेदन भनिन्छ। 25 नम्बर रहेको छ, प्रति सेकेन्डमा उत्पन्न हुने जम्माको तरङ्गको सङ्ख्यालाई के भनिन्छ? आवृत्ति भनिन्छ है।
भनेको प्रति सेकेन्डमा उत्पन्न हुने जम्मा तरङ्गको सङ्ख्यालाई के भनिन्छ? आवृत्ति वा फ्रिक्वेन्सी भनिन्छ। त्यसै गरी 26 नम्बर रहेको छ, नेपालमा सर्वप्रथम जनगणना लिने संस्था कुन हो? सेन्सस गोस्वरा। नेपालमा जनगणना 1968 देखि सुरु भएको हो। नेपालमा चौथो जनगणना 1998सम्म व्यक्ति गणनाका रूपमा गणना गर्ने गरिएकोमा पाँचौँ 2009देखि 11सम्मको वैज्ञानिक गणना सुरु गरिएको छ। नेपालमा सुरुवाती चरणमा सेन्सस गोस्वराले जनगणना लिने गरेकोमा 2018बाट केन्द्रीय तथ्याङ्क विभागले लिँदै आएको र 2028मा जनगणनाको कम्प्युटरको प्रयोग गर्न थालिएको।